कांग्रेस सांसद सुनिल शर्मा नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा पक्राउ। भ्रष्टाचार विरोधी सरकारको कदमबाट तस्करहरू तर्सिएको प्रधानमन्त्री प्रचण्डको दावी। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री दाहालबीच भेटवार्ता। पहिचानको मुद्दा देशको हितका लागि हुनुपर्ने केपी शर्मा ओलीको भनाई। नृत्य प्रतियोगितापछि पब्लिक युथ क्याम्पसमा अन्य राष्ट्रिय र नेवी संघबीच झडप, 2 जना घाइते। विद्युत प्राधिकरणले आइपिओ जारी गर्ने, नाफा भने घट्यो। कैलालीमा कांग्रेसको लफडा, सभापतिले 2 नेता निष्कासन गरेपछि काउन्टरमा उपसभापति। सुनिल शर्मालाई पक्राउ गरेको जानकारी बारेमा सीआईबीले सभामुखलाई गरायो यस्तो जानकारी। सिमरी एयरको सबै उडानमा रोक, 46 लाख क्यानलाई तिर्नुपर्ने। पोखरा विमानस्थल र लम्की स्क्रिन बारेमा गण्डकीमा एमालेको जरुरी महत्वको प्रस्ताव। राजाको निरङ्कुश शासनमा पनि राष्ट्रिय सुरक्षा र विदेशी नीति बलियो रहेको प्राध्यापक डाक्टर खडक केसीको दावी। कारागारभित्र कैदीबन्दीको निधनको निष्पक्ष छानबिन गर्न आफन्तको माग। भ्रमपूर्ण समाचार लेखेको भन्दै पूर्व प्रहरी महानिरीक्षक सिंहले दिए काउन्सिलमा उजुरी। 15औं महाधिवेशन लक्षित शेखर गगन समझदारी, यसै पटक एकै पटक र 10 वर्षे डेडलाइन खारेज। मल्टीस्टार वरिष्ठ बलराममा दयाङको इन्ट्री। चलचित्र जुलेबीको आज मनबोलको गीत सार्वजनिक। अवैध नेटवर्किङ धन्दा गर्ने 3 कम्पनीमा इटरी उपमहानगरले लगायो ताला। लघुवित्तका 4000 ऋणीलाई सीमा भन्दा पनि बढी कर्जा, एउटैलाई 23वटा संस्थाको ऋण। छापिएको 2 लाख लाइसेन्स लिन आएनन् सेवाग्राहीहरू। अपरेसन फोस्ट्रोक चार्लीमा त्रिवी शिक्षण अस्पतालका डाक्टर पनि पक्राउ। सुनिल शर्मा पक्राउ प्रकरणमा मेडिकल व्यवसायी दुर्गा प्रसाई सीआईबीमा। प्रधानमन्त्री प्रचण्डले गरे 21 मन्त्रीसँग कार्य सम्पादन सम्झौता, मासिक रिपोर्ट कार्ड बन्ने। प्रधानमन्त्री प्रचण्डलाई एमालेका सुवास नेम्बाङको जवाफ, बहुमत दिनुहोस् प्रदेशको नाम फेरिदिन्छु भन्दै एमाले शर्तबन्दी गर्दैन। बालेन र मिठारामको वार्तापछि 7 तलेमा तत्कालीन युद्धविराम, त्रिपक्षीय प्रविधिको टोलीले नापजाँच गर्ने। चिकित्सा शिक्षा ऐनले बन्द भएका कलेजहरूका सञ्चालकहरूद्वारा तेस्रो चरणको आन्दोलन घोषणा। फोटो भिडियो नखिच्न सप्तरी प्रशासनको उर्दी विरुद्ध पत्रकारहरू आन्दोलित। धरानमा 7,500 डेंगू संक्रमित वडा कार्यालयमा राखेर उपचार। कानून मन्त्री धनराज गुरुङ अस्पताल भर्ना। काठमाडौँ महानगर र कपनका स्थानीय बीच झडप। शिक्षा विधेयक विरुद्ध निजी विद्यालय सञ्चालकहरूको विरोध प्रदर्शन। मनसुन सुरु भएता बाढी पहिरोबाट 41 जनाको ज्यान गयो, 31 जना बेपत्ता। पोखरा बस पार्कबाट 28 तोला सुनसहित एक महिला पक्राउ। हामी बाँचिरहेको समाज आफैमा कन्फ्युज लाग्ने प्रकाश सपुतको भनाई। र यस वर्ष महिला विश्वकपले नयाँ च्याम्पियनसिप पाउन सक्ने, मात्र एक पूर्व विजेता टिम क्वार्टर फाइनलमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 26 गते शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेका छन्। उनलाई मण्डीखाटार निवासबाट बिहिबार दिउँसो प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको हो। शर्मालाई नक्कली शैक्षिक प्रमाणपत्रको कसुरमा पक्राउ गरिएको स्रोतले जनाएको छ। उनलाई प्रवीणता प्रमाणपत्र तह पास गरेको नक्कली प्रमाणपत्र पेश गरेर त्योभन्दा माथिल्लो तहको अध्ययन गरेको आरोप प्रहरीमा रहेको छ। शर्माले कांग्रेसका केही नेताहरूलाई फोन गरेर आफू पक्राउ परेको जानकारी दिएको स्रोतले बताएको थियो। शर्माले सञ्चालन गरेको मेडिकल कलेजका व्यतिथिहरू बारेमा थुप्रै उजुरी परेका छन्। शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलो सुन तस्करी प्रकरणको छानबिन गर्न उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गरेका थिए। उनी मोरङ क्षेत्र नम्बर 3बाट कांग्रेसबाट निर्वाचित सांसद हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको पछिल्लो कदमबाट राज्य दोहनकर्ता र तस्करहरू तर्सिएको बताउनु भएको छ। सिंहदरबारमा आयोजित प्रधानमन्त्री तथा संघीय सरकारका मन्त्रीबीच कार्य सम्पादन सम्झौता हस्ताक्षर कार्यक्रममा सम्बोधन गर्दै उहाँले अर्थतन्त्रको पुनरुत्थान, सार्वजनिक सेवा प्रवाहको सुधार, सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखी सरकारले आफ्नो सम्पूर्ण शक्ति र सामर्थ्य लगाई देश र जनताको हितमा परिचालन गर्न जोड दिइरहेको बताउनु भएको हो। सबै क्षेत्रमा सकारात्मक भाष्य र सरकारप्रतिको भरोसा बढेर गएको छ। सुशासनको प्रत्याभूति जनताले गर्ने अवस्था सृजना भएको छ। कुनै पनि मुलुकको शासनीय प्रणाली आफै उत्कृष्ट हुँदैन। विभिन्न परिवेश र पात्रका कारण सबल र दुवै दुर्बल पक्षहरू सिर्जना हुने गर्छन्। हाम्रो शासकीय प्रणाली कार्यान्वयन गर्न हरेक संयन्त्रहरूले निहित व्यक्तिगत स्वार्थ अर्थात् कन्फ्लिक्ट अफ इन्डस्ट्रीबाट माथि उठेर मुलुकलाई बृहत्तर हितमा सिप, क्षमता र सोचलाई दृढताका साथ संकल्प सहित लगाउने हो भने नेपाललाई विकसित मुलुकको दाँजोमा पुर्याउन धेरै समय लाग्दैन। उहाँले भन्नुभयो, सुशासन, सामाजिक न्याय र समृद्धिको यात्राका लागि संयन्त्रहरू चुस्त दुरुस्त हुनुपर्ने उहाँको भनाइ छ। प्रचण्डले भन्नुभयो, सरकारका भ्रष्टाचार विरोधी अभियानका कदमहरूमा पछिल्लो समय राज्य दोहनकर्ता र तस्करहरू तर्सिएको र आत्तिएको बताउनुभयो। मुलुकको विकासका लागि समृद्धिको ठूलो रोग भ्रष्टाचार उन्मूलन रहेकोले सरकार अझै सशक्त कदम चाल्ने बताउनुभयो। यसका लागि सबैको सहयोग र साथ आवश्यक रहेको उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल शीतल निवासमा पुग्नु भएको हो। सुन तस्करी प्रकरण प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरुद्ध पारिरहेका बेलामा प्रधानमन्त्री दाहालले राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नु भएको हो। राष्ट्रपति सचिवालयले यो भेटलाई नियमित भेटवार्ता रहेको जनाएको छ। यो नियमित भेटवार्ता हो, खास छलफलको विषय केही नभएको जनाइएको स्रोतको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले जातको आधारमा विध्वंस फैलिएमा देशको अस्तित्व समाप्त हुने बताउनु भएको छ। बिहिबार 29औं विश्व आदिवासी दिवसका अवसरमा पार्टी निकट आदिवासी जनजाति महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले नेपालीहरूका बीचमा जातका आधारमा आपसी विध्वंस र घृणा फैलिएमा देशको अस्तित्व समाप्त हुने बताउनु भएको हो। नेपालमा जातीय विभेदता रहेको भन्दै सामाजिक सद्भावना र समानतातिर आधारित राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुने ओलीको भनाइ छ। पहिचानको मुद्दामा देशको हितका लागि हुनुपर्ने पनि उहाँले बताउनुभयो। हामीलाई जातका आधारमा केही नामहरू सेन्टिमेन्टल बनाएर भावनामा बगाएर कसैले हामी बीच विध्वंस, घृणा र फाटो ल्याउन सफल भयो भने हाम्रो देशको अस्तित्व समाप्त हुन्छ। त्यति बेला हाम्रो देश जोगिँदैन, जोगिन र जोगाउन पनि सक्दैनौँ। हाम्रो विविधता यस्तो छ, यो यथार्थ हो। यो विविधतामा सामाजिक सद्भाव र समानताका आधारित राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुन्छ, देशको विकास हुन्छ, देश अगाडि बढ्छ, देश आधुनिक हुन्छ र समृद्ध देश, सुखी नेपाली बन्न सक्छौँ, उहाँको भनाइ छ। काठमाडौँ पब्लिक युथ क्लबमा निराश्रय र नेवी संघका कार्यकर्ताबीच झडप भएको छ। बिहिबार दिउँसो नेपाल विद्यार्थी संघले आयोजना गरेको बृहत नृत्य प्रतियोगितापछि दुई समूहबीच झडपमा उत्रिएको काठमाडौँ प्रहरी प्रवक्ता कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। उहाँका अनुसार झडपमा दुईजना घाइते भएका छन्। तीमध्ये नेवी संघ क्याम्पस सभापति 25 वर्षका सन्तोष श्रेष्ठको टाउको र नेवी संघकै सदस्य 25 वर्षका विक्रम लामाको दाहिने कानमा चोट लागेको छ। घाइते दुवैलाई तत्काल क्षेत्र पार्टी अस्पतालमा लगिएको हो। त्यहाँबाट थप उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर पठाएको प्रहरीले जनाएको छ। घटनामा संलग्नहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। के कारणले विवाद भएको भन्ने बारेमा भने बुझ्ने काम भइरहेको ढुङ्गेलले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणमा सेयर जारी गर्ने प्रक्रिया अगाडि बढेको जनाएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आइपिओ निष्कासनको प्रक्रिया सुरु भएको बताउनु भएको हो। त्यसका लागि प्राधिकरणको क्रेडिट रेटिङ इक्रा नेपालबाट गराउँदा AA+ प्राप्त गरेको उहाँको भनाइ छ। उहाँले प्राधिकरणको सम्पत्ति मूल्याङ्कन कार्य पनि सकिएको बताउनु भएको छ। यद्यपि यो पटक प्राधिकरणको नाफा भने प्रभावित भएको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 79/80 को अपरिष्कृत विवरण अनुसार 12 अर्ब 33 करोड रुपियाँ नाफा गरेको थियो। अघिल्लो आर्थिक वर्ष 78/79मा खुद नाफा बढेर 13 अर्ब 37 करोड रुपियाँ पुगेको थियो। गत आर्थिक वर्षको सुक्खायामको समयमा बढेर खोला तथा नदी नालाहरूमा पानीको सतह घट्दा प्राधिकरण र निजी क्षेत्रको विद्युत उत्पादनमा ह्रास आएको र त्यसको नाफा घटेको घिसिङको तर्क रहेको छ। प्राधिकरणको खुद आम्दानी आर्थिक वर्ष 78/79मा 81 अर्ब रहेकोमा आर्थिक वर्ष 79/80मा खुद आम्दानी बढेर 118 अर्ब पुगेको छ। नेपाली कांग्रेस कैलाली जिल्ला सभापति नारायण दत्त भट्टले दुई नेतालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेपछि अहिले यहाँका कांग्रेसहरूमा विवाद सिर्जना भएको छ। सभापति भट्ट विरुद्ध केही नेताले नाराबाजी समेत गरेका छन्। सोमबार जिल्ला सभापति भट्टले गोदावरी नगरपालिका 1 का क्षेत्रीय प्रतिनिधि लोकराज पाण्डे आगो र चुरे गाउँपालिका 6 का क्षेत्रीय प्रतिनिधि सुरत बहादुर कार्कीलाई अनुशासनको कारबाही भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेका थिए। दुवैमाथि पार्टीका सभापतिले पार्टीको महत्वपूर्ण पदीय जिम्मेवारीमा बसेर पार्टीको हित विपरीत हुने गरी पार्टी पदीय जिम्मेवारीमा रहेका नेता कार्यकर्ताको मानहानि हुने गरी सार्वजनिक रूपमा नै अभिव्यक्ति दिने, सामाजिक सञ्जालमा तथा नाम अभिव्यक्ति दिने गरेको आरोप लगाएका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुनिल शर्मालाई पक्राउ गरेको बारेमा औपचारिक जानकारी गराएको छ। संसद सचिवालयलाई पत्र लेख्दै सीआईबीले नक्कली शैक्षिक प्रमाणपत्रको अनुसन्धानका लागि नियन्त्रणमा लिएको सभामुखलाई जानकारी गराएको हो। वित्तीय अवस्था राम्रो नभएको भन्दै सिमरिक एयरको सबै उडानमा रोक लागेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले सिमरिकले बिहिबारबाट नै लागू हुने गरी सबै उडान रोकेको हो। क्यानको सूचना अनुसार ज्ञानेन्द्र बुलले सिमरिक एयरको सबै उडान रोक लगाउने बताएका थिए। उनले भने, महानिर्देशकले आफ्नो अधिकार प्रयोग गरेर सिमरिक एयरको सबै उडान रोक लगाउनु भएको हो। सिमरिक एयरको वित्तीय अवस्था खराब रहेको देखिन्छ भने क्यानलाई पनि 46 लाख सेवा शुल्क तिर्न बाँकी रहेको छ। सिमरिकले 5वटा हेलिकप्टर मार्फत सेवा दिएको थियो भने सिमरिक एयरका क्याप्टेन रामेश्वर थापा हुन्। थापाको सिमरिक एयरले क्यानको बक्यौता नतिरेसम्म कुनै पनि उडान हुन नदिने गरी उडानमा रोक लगाएको हो। नेकपा एमाले संसदीय दल गण्डकीले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र गाईवस्तुमा फैलिएको महामारी नियन्त्रणको माग गर्दै गण्डकी प्रदेश सांसद सचिवालयमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको छ। बिहिबारबाट सुरु हुने भनिएको संसद बैठकमै छलफल गर्ने गरी एमाले पोखराबाट अन्तर्राष्ट्रिय उडान थाल्नका लागि सरकारी निकायको ध्यानाकर्षण गराउन गाईवस्तुमा देखिएको लम्की स्किन रोगको नियन्त्रणका लागि जरुरी महत्वको सार्वजनिक प्रस्ताव दर्ता गरेको थियो। बिजनेस नभएपछि बिहिबार बोलाइएको बैठक भने 29 गतेसम्मका लागि स्थगित भएको छ। एमाले सचेतक देवका पहाडीका अनुसार प्रस्तावमा सांसद कृष्ण पाठक र यशोदा रिमालको समर्थनमा संसदमा पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्ने छलफल आवश्यक रहेको भन्दै प्रस्ताव दर्ता भएको हो। जग्गा अधिग्रहण भएको 47 वर्षपछि सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भए मात्रै ऋणको किस्ता तिर्न सकिने अवस्था आउने प्रमुख सचेतक पारीको भनाइरहेको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर खडक केसीले नेपालको राष्ट्रिय सुरक्षा र कूटनैतिक प्रणाली कमजोर बनेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गत रहेको राष्ट्रिय सरकार समितिको बैठकमा आमन्त्रण गरिएको केसीले राज्यको निरङ्कुश शासनमा व्यवस्था रहेको कालखण्डमा पनि राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय कूटनैतिक प्रणालीको व्यवस्था बलियो रहेको बताउनु भएको छ। उहाँले कुनै पनि देशको राष्ट्रिय सुरक्षा प्रणाली र अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउन थिङ्क ट्याङ्कहरू उत्पादन गर्नुपर्नेमा जोड दिनु भएको छ। राजा वीरेन्द्रले स्थापना गरेको थिङ्क ट्याङ्क सेडास र सिरान शक्तिशाली रहेका र ती संस्थामा अध्ययनका लागि विदेशीहरू समेत आउने गरेको उल्लेख छ। उहाँले सन् 1980मा दशकहरूमा विदेशबाट कूटनीतिज्ञहरू नेपाल अध्ययन गर्न आउने बताउँदै विदेशी नीति बनाउन र राष्ट्रिय सुरक्षा बलियो बनाउनका लागि थिङ्क ट्याङ्क महत्वपूर्ण हुने बताउनुभयो। डाक्टर केसीले हाल त्रिभुवन विश्वविद्यालयमा अहिले 4वटा अनुसन्धान केन्द्र रहे पनि त्यो केन्द्र कांग्रेस, एमाले, माओवादी, मधेसवादी दलको भागबण्डामा पर्ने भएकाले कुनै काम नगर्ने बताउनुभयो। शंखाशोभामा जिल्ला कारागारमा दुई कैदीबन्दी बुधबार निधन भएपछि आफन्तले निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। कारागारभित्रको घटनाको सत्यतथ्य बाहिर ल्याएर दोषीलाई कारवाही गर्नुपर्नेमा जोड दिँदै उनीहरूले घटना शंकास्पद भएको र प्रहरीको पनि मिलेमत भएको आशंका व्यक्त गरेका छन्। सुरक्षा घेराभित्र रहेको व्यक्तिको कुटपिटबाट हत्या हुँदा पनि प्रहरी मौन बसेको आरोप लगाउँदै मृतकी दिदी भीमा रम्तेलले सत्यतथ्य बाहिर नआउन्जेल शव नउठाउने बताएकी छन्। प्रहरीले सीसीटीभी क्यामेरा फुटेज अझै बाहिर नल्याएकोमा उनले शंका व्यक्त गरेकी हुन्। प्रहरीले भने जिल्ला कारागारमा कैदीबन्दीबीच कुटाकुट हुँदा दुईजनाको निधन भएको बताउँदै आएको छ। जिल्लाका प्रमुख जिल्लाधिकारी शिवकुमार कार्कीले घटनाको सत्य तथ्य छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रहरी र कारागार प्रशासनका कर्मचारी संलग्न रहेको भन्ने अनुसन्धान गरेर कारवाही गर्ने र छानबिन समितिले पनि 10 दिनभित्र यथार्थ बाहिर ल्याउने बताइएको छ। पूर्व प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले एक अनलाइन संचार माध्यम विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिनुभएको छ। रोशन बहादुर खड्का सम्पादक रहेको काठमाडौँ पार्टी विरुद्ध सिंहले बिहिबार प्रेस काउन्सिलमा उजुरी दिनुभएको हो। काठमाडौँको अनलाइनमा गत साउन 21 गते प्रकाशित सुन तस्करीमा आफ्नो नाम जोडेको भन्दै उक्त समाचार भ्रामक पूर्ण रहेको र समाचारबाट आफ्नो प्रतिष्ठा र सम्मानमा आँच पुर्याएको भन्दै कारवाहीका लागि सिंहले माग गर्नुभएको हो। उहाँले उक्त कुरा उल्लेख गर्नुभएको छ। उक्त अनलाइनले सुन तस्करीमा संलग्न रहेको भनिएका तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङसँग पूर्व आइजीहरू सर्वेन्द्र खनाल र धीरज प्रताप सिंहसँग निरन्तर सम्पर्क भएको पाइएको उल्लेख गरेको छ। सिंहले सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङलाई भाइ किन फोन नउठाएको भन्दै बारम्बार म्यासेज पठाएको भन्दै म्यासेजको बेहोरा समेत उल्लेख गरी समाचार प्रकाशन गरेको थियो। नेपाली कांग्रेसको संस्थापनेतर समूह शेखर कोइराला र गगन थापा उपगुटमा विभाजित भएको चर्चा चलिरहेका बेला बिहिबार दुवै नेताले 15औं महाधिवेशनसम्म दायाँबायाँ नगर्ने सहमति जनाएका छन्। कांग्रेसका एक संसदको घरमा करिब 3.5 घण्टाको लामो छलफलपछि आफूहरूबीच असमझदारी मेटिएको र 15औं महाधिवेशनसम्मका लागि एक भएर अगाडि बढौं भन्ने सन्देश आफ्नो पंक्तिमा दिने सहमति भएको जनाइएको छ। दुई नेताबीच छलफलको जानकारी रहेको एक नेताका अनुसार यसमा विश्वप्रकाश शर्मा र प्रदीप पौडेल सहितका देउवा निकटकारका नेताहरू पनि समर्थन रहेका थिए। ती नेताका अनुसार प्रेससँग भने चुहिएका ससाना बाडुकीहरू, साना साना इमोसनहरू यदि कतै थिए भने पनि मलेरिया उन्मूलन भए जसरी निर्मूल भएका छन् भन्ने सन्देश दिने समझदारी भएको छ। विवाद वार्तापछि एकैपटक गगनको 10 वर्षे उमेर सीमा र शेखरको यसपटक एकैपटक भन्ने नारा खारेज भएको छ। यो समझदारीसँगै शेखर गगन समूहका नेता गुरुराज घिमिरे दुई नेताको तस्बिर सार्वजनिक गर्दै 15औं महाधिवेशनको उज्यालो शिक्षित हामी साथमा छौं र निकै उत्साहित पनि भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। रोहित अधिकारी निर्मित रहेको मल्टी स्टार फिल्म वरिष्ठ बलराममा दयाहाङ राई पनि जोडिएका छन्। निर्माता रोहित अधिकारीले फिल्मको मुख्य भूमिकाका लागि दयाहाङ भित्रिएको जानकारी दिएका हुन्। फिल्मका लागि अर्को एक स्टारसँग कुराकानी भइरहेको रोहितको भनाइरहेको छ। अघिल्लो वर्ष कबड्डी 4 र 2 नम्बरी, त्यस्तै गरी यस वर्ष जारीको सफलताले दयाहाङलाई अहिले सबैभन्दा व्यस्त अभिनेता बनाएको छ। उनी एकपछि अर्को फिल्ममा भित्रने क्रम बढेको छ। हालै फिल्म घर ज्वाइँ र रंगेली ग्याङस्टारमा पनि उनी भित्रिएका हुन्। सुरेन्द्र पौडेलको निर्देशनमा बन्न लागेको वरिष्ठ बलराममा खगेन्द्रले दिव्या रायमाझी र विजय बराल, बुद्धि तामाङ लगायतको अभिनय गर्ने जनाइएको छ। दिव्या अभिनेता दिलीप रायमाझीकी छोरी हुन्। उनले यही फिल्मबाट अभिनयको रूपमा डेब्यू गर्न लागेकी हुन्। अहिले अमेरिका रहेकी दिव्या फिल्मका लागि चाँडै नेपाल आउँदैछिन्। उनले 10 लाख लिएर फिल्म गर्न लागेकी हुन्। फिल्ममा निर्माताको रूपमा रोहितको अलावा ओमन अग्रवाल रहेका छन् भने सहनिर्मातामा मनोज ओली र राम नेउपाने रहेका छन्। यही भदौ 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जुलेबीको गीत सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रमका बीच चलचित्रको आज मन बोलको गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा केतन छेत्रीको स्वर रहेको छ। शब्द तथा संगीत कोशिश छेत्री र केतन छेत्रीले भरेका छन्। गीत सार्वजनिक कार्यक्रममा निर्देशक गणेश देव पाण्डे, निर्माता आभा नेपाल, कार्यकारी निर्माता नवीन भट्ट र कलाकार सहित चलचित्रको सम्पूर्ण टिम उपस्थित भएको थियो। जुलेबी लेखक तथा निर्देशकको आफ्नै जीवनको भोगाईबाट उत्पन्न भएको कथा हो। लेखक तथा निर्देशक पाण्डेले भने चलचित्रका पात्रहरूलाई रत्न पार्कले जोड्नेछ। चलचित्रको कथा 7 जना पात्रको सम्बन्धका वरिपरि घुमेको छ। अभिनेत्री सुरक्षा पन्तले पनि चलचित्रको कथा रत्न पार्कको वरिपरि घुमेको र फरक कथामा निर्देशक पाण्डेसँग काम गर्दा मजा आएको अनुभव सुनाइन्। यस्तै कथामा धेरै चलचित्र बन्दैछन्। हाम्रो समाजले हेर्ने दृष्टिकोण फरक भए तापनि उनीहरू यौनकर्मी सुन्दर व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको आफ्नै कथा व्यथा हुन्छन्, उनको भनाइ छ। सुनसरीमा अवैध नेटवर्किङ कम्पनी चलाएको भन्दै इटहरी उपमहानगरपालिकाले 3वटा कम्पनीमा ताला लगाएको छ। उपमहानगरमा कार्यालय खोलेर नेटवर्किङ धन्दा चलाएको ग्लोबल ओरेन्सी, हेल्दी लिभिङ नेपाल र रोयल एसोसिएट नामक कम्पनीमा ताला लगाइएको हो। ऐन न्याउली नेटवर्किङ र पिरामिड शैलीको व्यापार व्यवसाय गर्न नपाइने उल्लेख भए पनि कम्पनीहरूले भने गरिरहेको पाइएकाले तालाबन्दी गरिएको इटहरीका मेयर हेमकर्ण पौडेलले बताउनुभयो। इटहरीलाई केन्द्र बिन्दु बनाएर अवैध रूपमा सञ्चालनमा रहेको कम्पनीहरूमा उपमहानगरपालिकाले अनुगमन गर्ने क्रममा तालाबन्दी गरिएको पौडेलको भनाइ छ। उहाँले अवैध नेटवर्किङ धन्दा गर्दै सर्वसाधारणलाई ठगी गर्ने कम्पनीहरूमा तालाबन्दी गरेको र तिनका सञ्चालकलाई पनि 3 दिनभित्र उपमहानगरमा उपस्थित हुन निर्देशन दिएको जानकारी दिनुभयो। 100 भन्दा बढी संस्थाले एउटै व्यक्तिलाई ऋण दिने, बहुकर्जा र सीमाभन्दा बढी कर्जा दिने प्रविधिले लघुवित्त क्षेत्रको समस्या देखिएको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। साथै ऋणीले ऋणको सदुपयोग नगर्ने र लघुवित्तका कर्मचारीहरूले टार्गेट पूरा गर्ने धुनमा ऋणीको उचित मूल्याङ्कन नगर्ने परिपाटीले पनि समस्या सिर्जना भएको अध्ययनको निष्कर्ष रहेको छ। नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठको संयोजकत्वमा कार्यदलले साउन पहिलो सातामा प्रारम्भिक प्रतिवेदन बुझाएर भदौसम्मको म्याद लिएर अन्तिम प्रतिवेदन गर्न छलफल गरिरहेको छ। माग र आपूर्ति दुवैतर्फ समस्याहरू देखिएका छन्। आफूतर्फबाट नियन्त्रण गर्नुपर्ने हो, जुन हुन सकेको छैन, कार्यदलका संयोजक डाक्टर श्रेष्ठको भनाइ छ। नागरिकहरूले चालक अनुमति पत्र पाउन 1.5 वर्षसम्म कुरिरहँदा लाखौं सेवाग्राहीले भने छापिएर आएका अनुमति पत्र लिन पाएका छैनन्। अहिले झण्डै 2 लाख बढी अनुमति पत्र थन्केर रहेको एकान्त कुनास्थित यातायात व्यवस्था कार्यालयले जनाएको छ। कतिपय सेवाग्राहीहरूले एउटा वर्गभन्दा थप वर्गको अनुमति पत्र लिएकाले पनि, कतिपय विदेश गएकाले र कतिपय काठमाडौँ उपत्यका बाहिर गएकाले छापिएर आइसकेको अनुमति पत्र बुझ्न नआएको जनाइएको छ। अहिले सेवाग्राहीहरूले चालक अनुमति पत्र नवीकरण गरेपछिको 1.5 वर्षमा मात्रै अनुमति पत्र पाउने अवस्था रहेको जनाइएको छ। धेरै सेवाग्राहीहरूले एउटा अनुमति पत्र नवीकरणका लागि निवेदन दिएर त्यो नआउँदै दोस्रो वर्गको सवारी साधनको अनुमति पत्रका लागि प्रवेश परीक्षा दिने गरेको कार्यालय प्रमुख राजकुमार कपालीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नयाँ छापिएर आएका सेवाग्राहीहरूले नवीकरण गर्न दिएको अनुमति पत्र चाहिँदैनन्, वर्षसम्म त्यही रहन्छ। एक समयमा नवीकरणका लागि आउने र अर्को प्रकारको ट्रायल पास गरेर नयाँ लिने सेवाग्राहीको संख्या बढेको छ, उहाँको भनाइ छ। अपरेसन फोस्टो चार्लीमा त्रिवी शिक्षण अस्पतालमा कार्यरत एक डाक्टर पनि पक्राउमा परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले डाक्टर अमृत चौधरीलाई पक्राउ गरेको हो। शैक्षिक प्रमाणपत्र कृत्य गरेको आरोपमा उनलाई पक्राउ गरेको बुझेको ब्युरोले जनाएको छ। यही प्रकरणमा सांसद सुनिल शर्मा लगायतका अन्य 3 पनि पक्राउ परेको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभएको छ। अपरेसन फोस्ट्रोट चार्ली जारी रहेकाले यो संख्या बढ्ने बताइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुगेका छन्। अर्का मेडिकल व्यवसायी समेत रहेका सांसद सुनिल शर्मा पक्राउ परेसँगै प्रसाई सीआईबीमा पुगेका हुन्। सीआईबीले शर्मालाई लाजिमपाट स्थित नेपाल ट्रस्टको भवन स्वामित्वमा रहेको आफ्नो भाडाको कार्यालयमा राखेको छ। त्यही प्रसाई बिहिबार साँझ पुगेका हुन्। प्रसाईले शर्मा पक्राउ परेको थाहा पाएसँगै आफू यसबारेमा बुझ्न सीआईबीमा आएको बताएका छन्। सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले शर्माले यो सर्टिफिकेट ल्याएर के काम गरेका छन् भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय सरकारका मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। अब सरकारले कार्य सम्पादन मूल्याङ्कनको आधारमा मन्त्रीहरूको कामको मासिक रिपोर्ट कार्ड पनि बनाउने भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री प्रचण्डले आर्थिक वर्ष 80-81 को वार्षिक कार्यक्रम कार्यान्वयनका लागि मन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्नुभएको हो। संघीय सरकारका 21 जना मन्त्रीले आफू नेतृत्व गरिरहेको मन्त्रालयले गर्ने कामको कार्यसूची प्रधानमन्त्रीसँग सम्झौता गरेका छन्। सम्झौता पत्रमा हासिल गर्नुपर्ने नतिजा सूचक राखिएको छ, जसमा आर्थिक वर्ष 79-80 को समग्र स्थिति, आर्थिक वर्ष 80-81 को लक्ष्य निर्धारण गरिएको छ। सम्झौता पत्रमा गर्नुपर्ने कामहरू उल्लेख गरिएका छन्, जसमा कार्यक्रम र क्रियाकलापहरूको सूची र सोको जिम्मेवारी पूरा गर्नुपर्ने समय सीमा उल्लेख छ। सम्झौता कार्यक्रमको प्रगति मासिक रूपमा प्रधानमन्त्री कार्यालयमा अनलाइन प्रणालीबाट पठाउनु पर्ने र त्यसलाई मासिक तथा वार्षिक प्रतिवेदन र मूल्याङ्कनको आधार बनाउने उल्लेख छ। कार्य सम्पादन सम्झौताको अवधि 1 वर्ष तोकिएको छ। सम्झौता अवधिमा मन्त्रीहरूको पद रिक्त भएको नयाँ नियुक्ति हुने र मन्त्रीले यस सम्झौता बमोजिमको काम गर्न बाँकी गर्नुपर्ने हुन्छ। कार्य सम्पादन सम्झौताको अवधि 1 वर्ष तोकिएको छ। सम्झौता अवधिमा मन्त्रीको पद रिक्त भएमा नयाँ नियुक्ति हुने मन्त्रीले यस सम्झौता बमोजिम बाँकी काम गर्नुपर्ने हुन्छ। कार्य सम्पादन सम्झौता हस्ताक्षरपछि प्रधानमन्त्रीले तोकिएको कार्यदिशा र कार्यविवरण अनुसार प्रभावकारी काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जवाब फर्काउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार विश्व आदिवासी दिवस समारोहलाई सम्बोधन गर्दै 2084 को चुनावमा आफूहरूलाई बहुमत दिए संसदबाट नै सबै प्रदेशको नाम संशोधन गर्ने बताएपछि नेम्बाङले त्यसको जवाब फर्काउनु भएको हो। विश्व आदिवासी दिवसमा नेकपा एमालेको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, हिजो मात्रै कोशी प्रदेशको सन्दर्भलाई लिएर एकजना मित्रले भन्नुभयो, 84मा भोट हालेर हामीलाई जिताउनु भयो भने म कोशी प्रदेशको नामै फेरिदिन्छु। हामी त्यसरी शर्तवादी गर्दैनौं। यो देशको विविध जाति, भाषा र धर्मको हितमा नेकपा एमाले जोसुकै दृढतापूर्वक उभिन्छ। हामीले हाम्रो व्यवहारबाट पूरा गरेका छौं। उहाँले एमालेको नेतृत्व र प्रयासमा संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशितावादको समाजवाद उन्मुख संविधान जारी भएको दावी समेत गर्नुभयो। संविधान कार्यान्वयन गर्नका लागि पनि आफूहरू नै लागेको उहाँको भनाइ छ। देशका सबै जाति, भाषा, धर्मलाई एमाले एकताबद्ध गरेर अगाडि बढ्ने उहाँको भनाइ छ।
कपन साततले स्थित खरे भत्काउन गएको काठमाडौँ महानगर प्रहरी करिब 6 घण्टापछि ब्याक भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी बीच वार्ता भएपछि डोजर ब्याक भएको हो। दुई मेयर बीच भएको वार्तामा दुवै नगरपालिकाको प्राविधिक टोली र नापी विभागले टोली समेतमा खोलाको क्षेत्र नापजाँच गरेपछि मात्रै थप प्रक्रिया अगाडि बढाउने सहमति भएपछि आफूहरू तत्काल पछाडि हटेको महानगरी प्रहरी प्रमुख राजनाथ पाण्डेले जानकारी दिनुभएको हो। प्राविधिक शिक्षा चिकित्सा सरोकार संघर्ष समितिले 14 बुँदे माग राख्दै तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको कारण नर्सिङ कलेजहरू धमाधम बन्द हुन थालेको भन्दै समितिले बिहिबार पत्रकार सम्मेलन गर्दै तेस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। पहिलो र दोस्रो चरणको आन्दोलनका कार्यक्रमबाट आफूहरूको माग सम्बोधन नभएको भन्दै तेस्रो चरणमा शान्तिपूर्ण रूपमा सडक आन्दोलनको घोषणा गरिएको समिति संयोजक निर्मल सापकोटाको भनाइरहेको छ। देशमा चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा प्रणालीलाई प्रभावकारी सञ्चालन गर्नेतर्फ राज्यलाई दबाव दिन समितिले असार 7 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएको छ। तेस्रो चरणको आन्दोलन 27 गते माइतीघरमा शान्तिपूर्ण धरनाबाट सुरु हुने उहाँको भनाइरहेको छ। 28 गते सबै शिक्षण संस्था बन्द गरी कलेज सञ्चालकहरू, शिक्षक कर्मचारी, विद्यार्थी तथा अभिभावकहरूको र्याली गर्ने कार्यक्रम रहेको छ। यसरी उत्पन्न हुने अवस्थाको जिम्मेवारी राज्यले लिनुपर्ने उहाँको चेतावनी रहेको छ। चिकित्सा शिक्षा ऐनले बन्द भएका कलेजहरू खोल्नुपर्ने पनि उनीहरूको माग रहेको छ। चिकित्सा शिक्षा ऐनका कारण सीटीबीटी अन्तर्गत सञ्चालित प्री डिप्लोमा तहका स्वास्थ्य विषयहरू 137 र स्टाफ नर्स तर्फका 73वटा शैक्षिक संस्था बन्द भएका छन्। यस्तै विश्वविद्यालय अन्तर्गत स्नातक तहमा बीएन पढाइ हुने 10 र बीएनसी नर्सिङ पढाइ हुने 8 गरी 228वटा शिक्षण संस्थाहरू बन्द भएका छन्। जिल्ला प्रशासन कार्यालय सप्तरीले पत्रकारलाई प्रशासन कार्यालयको फोटो भिडियो नखिच्न भनेर बुधबार सार्वजनिक सूचना जारी गरेपछि सप्तरीका पत्रकारहरू बिहिबारबाट आन्दोलित भएका छन्। सप्तरीका सहायक प्रमुख जिल्ला अधिकारी लेवन काश्यप अधिकारीले बुधबार सूचना मार्फत बिना अनुमति प्रशासन कार्यालय परिसरको फोटो भिडियो खिची सामाजिक सञ्जाल, अनलाइन तथा पत्रपत्रिकामा राख्न नपाइने बताउनु भएको थियो। प्रशासनको उक्त सूचना संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी विरुद्ध भएको नेपाल पत्रकार महासंघ सप्तरीले ठहर गर्दै बिहिबारबाट आन्दोलन सुरु गरेको हो। नेपाल पत्रकार महासंघ सप्तरीको कार्यालय अगाडिबाट निस्केको र्याली राजविराज नगरमा परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालयको मूल गेट अगाडि 1 घण्टा धरना दिएको थियो। पत्रकारहरूले धरनाको क्रममा सप्तरीका सीडीओले प्रेस स्वतन्त्रताको हकलाई कुण्ठित गरेकाले कारबाहीको माग गरेका छन्। धरानमा डेंगू संक्रमित बढेपछि सार्वजनिक भवन र ओडा कार्यालयमा राखेर उपचार गर्न थालिएको छ। हिजो आज डेंगू संक्रमितलाई अस्पताल र क्लिनिकहरूमा बेड पाउन मुस्किल छ। त्यसैले ओडा कार्यालय, सभागृह, उद्योग वाणिज्य संघको भवनमा राखेर उपचार गरिएको हो। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार धरानमा बुधबारसम्म 11,082 जनाको परीक्षण गर्दा 7,666 जनामा संक्रमण पुष्टि भएको छ। परीक्षण गरिएका मध्ये 69% पोजिटिभ रिपोर्ट आएको हो। डेंगू संक्रमणका कारण 9 जनाको निधन भएको उपमहानगरपालिकाको तथ्याङ्कमा उल्लेख छ। धरानमा हरेक जसो घरमा डेंगूका बिरामी छन्। डेंगू संक्रमित बढेपछि उपमहानगरपालिकाको वडा नम्बर 8, 11, 13, 14 र 15ले संक्रमितहरूलाई वडाभित्रकै विभिन्न भवनमा राखेर उपचार गरिरहेको छ। त्यसबाहेक उद्योग वाणिज्य संघ र धरानको सभागृहमा पनि बिरामीहरूको जाँच र उपचार गरिएको महाशाखा प्रमुख मेहताको भनाइ छ। धरान उपमहानगरपालिकाको 13 का वडा अध्यक्ष नेत्रप्रसाद काफ्लेका अनुसार साउन 11बाट नै वडामा नै डेंगू जाँचका लागि रगत संकलन र बिरामीको उपचार गरिएको छ। वडामा दैनिक 50 देखि 80 जनासम्म बिरामीहरू आउने गरेको उहाँले बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ अस्पताल भर्ना हुनुभएको छ। बिहिबार बिहान स्वास्थ्यमा समस्या देखिएपछि मनमोहन कार्डियोथोरासिक एन्ड ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएको हो। मन्त्री गुरुङका स्वकीय सचिव प्रेमप्रकाश केसीका अनुसार उहाँलाई ब्लड प्रेसर लो भएको थियो। ब्लड प्रेसर लो हुँदा स्वास्थ्यमा समस्या भएको हो। अहिले अस्पतालको अब्जर्भेसनमा राखिएको छ। चेकअप भएको छ, केसीको भनाइ छ। स्वास्थ्य अवस्था भने सामान्य रहेको उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाको प्रहरी र कपनका स्थानीयबीच झडप भएको छ। महानगरपालिकाले स्थानीयसँग समन्वय नगरिकन कपन हुँदै बगेको खहरे खोला खन्न गएको भन्दै स्थानीयले विरोध गरेका हुन्। काठमाडौँ 10 र बुढानीलकण्ठ 7 को सिमानामा रहेको क्षेत्रमा खोला अतिक्रमण गरी बनाइएका संरचनाहरू हटाइने भन्दै महानगर प्रहरी डोजर लिएर पुगेको थियो। नगर प्रहरी पुग्न साथ स्थानीय भेला भएर आफूहरूसँग कुनै पनि समन्वय नगरिकन महानगरपालिकाले खोताल्न लागेको भन्दै दुई पक्षबीच झडप भएको हो। शिक्षा विधेयक विरुद्ध निजी विद्यालय सञ्चालकहरूले विरोध प्रदर्शन गरेका छन्।
शिक्षा विधेयकमा कम्पनी अन्तर्गत रहेका विद्यालयहरू 5 वर्षभित्र गुठी अन्तर्गत सञ्चालन गर्नुपर्ने र त्यस्ता विद्यालय गैर नाफामूलक हुने उल्लेख छ। यो व्यवस्थामा निजी विद्यालय सञ्चालकहरूले आपत्ति जनाएका छन्। सरकारले 2058 सालमा शैक्षिक प्रतिष्ठाबाट चलिरहेको विद्यालयलाई कम्पनी, गुठी वा सहकारी मध्ये एक प्रावधानमा रहने गरी रोज्न भनेको थियो। त्यसबेला निजी विद्यालय कम्पनीका दर्ता भएका थिए। कम्पनीमा दर्ता भएका ती विद्यालय शिक्षा विधेयक अनुसार अब गुठी अन्तर्गत चलाउने प्रस्ताव भएकोमा विरोध छ। निजी विद्यालयको अस्तित्व नै नामेट हुने गरी सरकारले विधेयक ल्याएको आरोप निजी विद्यालयहरू सञ्चालकको रहेको छ। गत जेठ 31 गतेबाट मनसुन सुरु भएता बाढी पहिरोमा परेर 41 जनाको निधन भएको छ। मनसुनजन्य विपदबाट 31 जना बेपत्ता रहेको र 55 जना घाइते हुन पुगेको गृह मन्त्रालय अन्तर्गत विपद पूर्व तयारी तथा प्रतिकार्य खोजी शाखाले जानकारी दिएको छ। उहाँका अनुसार बाढी पहिरोका कारण शङ्खाशोभामा 3 जनाको निधन भएको छ भने 19 जना हराइरहेका छन्। बेपत्ता भएकाहरू मजदुर रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। उनीहरू सुपरेवा हाइड्रोका मजदुर रहेका प्रशासनले जनाएको छ। पहिरोबाट ओखलढुङ्गाको 4, ताप्लेजुङ, अर्घखाँची, मकवानपुर, दोलखाका 3-3 जनाको निधन भएको छ। काठमाडौँ, रसुवा, गोर्खा, तनहुँ, रुकुम पश्चिम, बैतडीमा 2-2 जनाको निधन भएको छ। बाढी पहिरोले 132 घरमा पूर्ण रूपमा क्षति भएको र 194 घरमा आंशिक रूपमा क्षति पुर्याएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष बाढी पहिरोबाट 12,54,000 प्रभावित हुने अनुमान गरेको छ। नेपालमा मनसुनी वायुको साथै बिहार आसपासमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अर्थात् नेपाल नजिकै रहेको केही दिन हल्का तथा मध्यम खालको र कतै भारी वर्षाको समेत अनुमान गरिएको छ। पोखरामा सुनसहित एकजना महिला पक्राउ परेकी छन्। बिहिबार बिहान 7:30 बजे पोखरा बस पार्कबाट एकजना महिलालाई सुनसहित पक्राउ गरिएको ओडा प्रहरी कार्यालय बैदामका डीएसपी वेद प्रकाश जोशीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा झापा बिर्तामोड नगरपालिका 1 भई काठमाडौँको जोरपाटी बस्ने 45 वर्षीय कल्पना गुरुङ छन्। उनी काठमाडौँबाट 1 ख 9944 नम्बरको बसमा पोखरा गएकी थिइन्। उनले सुन लिएर आएको विशेष सूचनाको आधारमा प्रहरीले उनलाई समातेको हो। बसबाट ओर्लिएपछि प्रहरीले गुरुङमाथि चेक जाँच गर्ने क्रममा सुन बरामद भएको हो। विशेष सूचनाको आधारमा वडा प्रहरी कार्यालयबाट डीएसपी जोशीको कमान्डोमा टोली खटिएको थियो। गुरुङले छातीमा सेतो टेपले बेरेर ब्राभित्र सुन लुकाएर राखेकी थिइन्। 280 ग्राम 28 मिलिग्रामको सुन रहेको प्रहरीले जनाएको छ। उनीमाथि वडा प्रहरी कार्यालय बैदामले अनुसन्धान अगाडि बढाएको छ। गायक प्रकाश सपुतले संगीत सृजना मार्फत आफूले समाजका घाउ निचोर्ने प्रयास गरेको बताउँछन्। हिमालय टिभीबाट प्रसारण हुने कार्यक्रम अध्यारोबाट उज्यालोतिरमा अन्तर्वार्ता दिँदै उनले आफ्ना कतिपय सृजनामा समाजमा यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने आग्रह हुने र कुनैमा समाज यस्तो छ है भनेर देखाउने प्रयास गर्ने बताएका छन्। प्रकाशले नेपाली समाज आफैमा कन्फ्युज लाग्ने समेत उनको धारणा रहेको छ। म त्यो समाजमा जन्मे जसले मलाई हार्दिकता पनि प्रकट दियो, दुःख सुखमा सहयोग पनि गर्यो, नुन तेल चामल ऐचो पैँचो पनि दियो, मेरो बाबा विदेश जाँदा ऋण पनि हालिदियो, मर्दा पर्दा साथ पनि दियो, हामी एउटै समाजको मान्छे हौ भनेर ढाडस दिने प्रयास गर्यो। उनले भने, तर त्यही बीचमा उसले मलाई अपमानित पनि गर्यो, तिरस्कार पनि गर्यो, विभेद पनि गर्यो। उसले मलाई त हामी समान होइनौ है भन्ने अनुभूति पनि दिलायो। त्यसकारण हामी समाज नै एक खालको कन्फ्युजतिर गएको देखिन्छ, उनको भनाइ छ। उनले आफू पनि त्यस्तै अस्पष्टतामा हुर्केको र बढेको हुँदा आफ्ना गीत र सृजना पनि त्यस्तै प्रतिबिम्बित हुने भएको बताएका छन्। म पनि त्यही कन्फ्युजमा हुर्के, दुविधा खालको मानसिकतामा म हुर्के। समाजलाई राम्रो मानौ कि नमानौ भन्ने भइरह्यो, आफ्नो सम्झ्यौं कि नसम्झ्यौं भन्ने मानसिकतामै मेरो बाल्यकाल र युवाकालको सुरुवाती अवस्था बित्यो। प्रकाशले भने, सृजना मार्फत अहिले परिवेशबाट मान्छेलाई बुझाउने प्रयत्न हो। उनले बोलामाया र गलबन्दीमा समाज सहयोगी छ है भनेर देखाएको र दमाई महाराजामा त्यही समाजले विभेद पनि गरेको छ भन्ने चित्रण गर्ने प्रयास गरेको बताए। उनले आफ्नो सृजनाको उद्देश्य नै आदर्श समाज निर्माणका लागि प्रेरित गर्ने रहेको बताएका छन्। फिफा महिला विश्वकप 2023 को क्वार्टर फाइनल खेल शुक्रबारबाट सुरु हुँदैछ। अस्ट्रेलिया र न्युजिल्यान्डमा भइरहेको नवौं संस्करणको प्रतियोगितामा आयोजक अस्ट्रेलिया सहित Sweden, Japan, Spain, Netherland, France, England र कोलम्बिया क्वार्टर फाइनलमा पुगेका छन्। यसपालिको प्रतियोगितामा 4 पटकको च्याम्पियनसिप बनेको अमेरिका, 2 पटकको च्याम्पियनसिप बनेको जर्मनी, ओलम्पिक स्वर्ण पदक विजेता क्यानाडा र छैठौं पटक विश्वकप खेलिरहेको ब्राजिल फिफा महिला विश्वकपको क्वार्टर फाइनलमा नपुग्दै बाहिरिएका छन्। यसपालिको क्वार्टर फाइनलमा जापान मात्रै एक यस्तो टिम छ जसले पहिले पनि विश्वकपमा च्याम्पियन बनेको थियो। जापान सन् 2011 को च्याम्पियन हो। यो संस्करणमा जापान क्वार्टर फाइनलमा पुग्ने एकमात्र एसियाली टिम हो। यस्तै स्पेन र कोलम्बिया पहिलो पटक विश्वकपको अन्तिम 8 स्थानमा परेका छन्। यस्तोमा यसपालि महिला विश्वकपले नयाँ च्याम्पियन पाउन सक्ने सम्भावना बढेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।